अंग्रेजी नयाँ वर्ष 2025 सुरु, नेपाल सहित विश्वभर विभिन्न कार्यक्रम गरी भव्य रूपमा मनाइँदै। ताइवानसँगको एकतालाई कसैले रोक्न नसक्ने चिनिया राष्ट्रपति सीको चेतावनी, चीन र ताइवानका जनता एकै परिवार भएको भनाई। र एन्फा महिला लीग फुटबलको अन्तिम चरणका खेल भोलिबाट सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
अंग्रेजी नयाँ वर्ष सन् 2025 सुरु भएको छ। आज विश्वभर एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइँदैछ। ग्रेगोरियन पात्रो अनुसार आजदेखि इस्वी सम्वत 2025 को स्वागतमा विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी नयाँ वर्ष मनाइँदैछ। जीसस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सन् सुरुवात भएको मान्यता छ। येशू क्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रो अनुसारको नयाँ वर्षको रूपमा मनाउने प्रचलन छ। रोमन भाषाको जेनस शब्दबाट नयाँ वर्षको पहिलो महिना जनवरीको नामकरण भएको मानिन्छ। नेपालमा पनि विभिन्न स्थानमा इस्वी सम्वत भव्य रूपमा मनाउने गरिएको छ। विदेशी पर्यटकको भिडभाड हुने काठमाडौँको ठमेल, पोखरा, सौराहा, लुम्बिनी लगायत स्थानमा इस्वी सम्वत मनाइन्छ। विदेशी पर्यटकको बढी उपस्थिति हुने स्थानमा अंग्रेजी नयाँ वर्षको अघिल्लो साँझ न्यू इयर इभ मनाइएको थियो।
राष्ट्रिय पोसाक एवं टोपी दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाली टोपी हाम्रो पहिचान भन्ने मूल नाराका साथ दिवस मनाउन लागि हो। मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाको अगुवाईमा 2070 सालदेखि हरेक वर्षको जनवरी 1लाई टोपी दिवस र पौष 17 गतेलाई राष्ट्रिय पोसाक दिवसको रूपमा मनाउन सुरु गरेका थिए। पछिल्लो समय विवाह, व्रतबन्ध जस्ता सांस्कृतिक उत्सवमा पनि राष्ट्रिय पोसाक लगाउने युवाको संख्या बढ्न थालेको छ। यसैबीच जनमत पार्टीले काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा आज धोती दिवस मनाउँदैछ। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले काठमाडौँ सहित विभिन्न जिल्लामा राष्ट्रिय पोसाक धोती दिवस मनाउन लागि जानकारी दिनुभयो। मौलिकता झल्किने धोती कुर्ता पोसाकमा कार्यक्रम हुने भन्दै उपाध्यक्ष खानले राष्ट्रिय पोसाक अन्तर्गत टोपी, दौरा सुरुवाल, कुर्ताका साथै धोती पनि पर्ने भएकाले यो दिवस मनाउन लागि बताउनुभयो।
सत्तारूढ कांग्रेस र एमाले संविधानमा संशोधन गृहकार्य सुरु गरेपछि मधेस केन्द्रित दलहरू नजिकिन थालेका छन्। दुई ठूला दल संविधान संशोधनमा जुट्दा यसअघिका आन्दोलनबाट प्राप्त राजनैतिक र संवैधानिक उपलब्धि गुम्ने संशयसाथ मधेस केन्द्रित दलहरू छलफलमा जुटेका हुन्। संविधान संशोधनको चर्चाले विभिन्न आशंका उब्जाएको जनाउँदै मधेसवादी दलहरू काठमाडौँमा मधेसी एकता समाजद्वारा आयोजित कार्यक्रममा सहभागी भएका हुन्। मधेसवादी दलका नेताहरूले पुनः एकपटक एकता, सहकार्य वा मोर्चाबन्दीको बाध्यात्मक परिस्थिति आएको समेत बताएका छन्। नेताहरूले समावेशिताको पक्षधर दल विभाजित र कमजोर भएको मौका ठूला दलले छोप्न चाहेको टिप्पणी गरेका छन्। दुई ठूला दलले निर्वाचन प्रणालीमा संशोधन गरेर समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था खोज्न लागेको संशय मधेसवादी नेताहरूको छ। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले 2072 तीन दलका तीनजना नेता मिलेर नस्लीय संविधान ल्याएको र अहिलेको गर्न खोजिएको संशोधन थप नस्लीय ढङ्गको हुने आशंका व्यक्त गर्नुभयो। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले मधेसवादी पार्टीबीच लुज अलायन्सको प्रस्ताव गर्नुभएको छ। अवसरवादी चरित्रले पार्टी विभाजित भएको भन्दै उहाँले लुज अलायन्स बनाएर साझा मुद्दामा सहकार्य गर्नुपर्ने सुझाव दिनुभयो। जनता समाजवादी पार्टीका उपाध्यक्ष राजकिशोर यादवले सबै एक ठाउँमा आउनुपर्ने बाध्यता भएको भन्दै त्यसका लागि आफ्नो पार्टी तयार रहेको पनि बताउनुभयो। जनमत पार्टीका नेता शरद सिंह यादवले संविधान संशोधन मधेसको विपक्षमा हुने देखिएकाले त्यसलाई रोक्न सहकार्य आवश्यक रहेको जनाउनुभयो। जनता समाजवादी पार्टीका महासचिव इस्तियाक राईले अब आफू आफूबीचमा आरोप प्रत्यारोपको बेला नरहेको भन्दै मुद्दालाई हेरेर दलहरू एक ठाउँमा आउनुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले भने मधेसको राजनीतिमा त्याग र निष्ठा हराएको भन्दै बाँडिएको मधेसले उपलब्धि रक्षा गर्न नसक्ने तर्क गर्नुभयो।
विभिन्न 5 मुलुकका लागि नवनियुक्त राजदूतहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र पोर्चुगल, मलेसिया, गणतन्त्र दक्षिण अफ्रिका, बेल्जियम र डेनमार्कका लागि नवनियुक्त राजदूतहरूलाई शपथ गराउनु भएको हो। राष्ट्रपति कार्यालयका अनुसार पोर्चुगलका लागि नेपाली राजदूत प्रकाशमणि पौडेल, मलेसियाका लागि डाक्टर नेत्रप्रसाद तिमसिना, दक्षिण अफ्रिकाका लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, बेल्जियमका लागि सेवा लम्साल र डेनमार्कका लागि सुम्निमा तुलाधर राजदूत हुनुभएको छ।
विद्युत प्रसारण लाइन प्रभावित क्षेत्रको जग्गा मुआब्जाबारे समस्याको विषयमा अध्ययन गर्न संसदीय उपसमिति गठन भएको छ। पूर्वाधार विकास समितिको आज बसेको बैठकमा समितिमा दर्ता भएका उजुरीहरूबारे छलफलपछि उपसमिति गठन गरिएको हो। समिति सभापति दीपक बहादुर सिंहले हाइटेन्सन लाइन प्रभावित पीडितहरूको तर्फबाट दर्ता भएको उजुरीमाथि छलफल गरेपछि अध्ययन गर्न उपसमिति गठन गरिएको जानकारी दिनुभयो। समितिका सदस्य तथा पूर्व ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको संयोजकत्वमा उपसमिति गठन गरिएको हो। उपसमितिका सदस्यमा समितिमा रहेका सबै दलको प्रतिनिधित्व हुने गरी राख्ने सिंहले बताउनुभयो। समितिमा प्रसारण लाइन पीडित सङ्घर्ष समितिका संयोजक वसन्त खत्रीले उजुरी दर्ता गराउनु भएको थियो। उजुरीमा मर्स्याङदी र कुलेखानी जलविद्युत परियोजनाबाट काठमाडौँ ल्याइएको 132 केभी प्रसारण लाइन अन्तर्गत काठमाडौँ नागढुङ्गादेखि सुइचाटारसम्मको 8 किलोमिटर क्षेत्रफलमा जग्गाको मुआब्जामा समस्या रहेको उल्लेख छ। त्यस्तै मच्छेगाउँ सतुङ्गल सुइचाटारमा करिब 15 किलोमिटर सब स्टेसनसम्मको घर जग्गा प्रभावित रहेको उजुरीमा उल्लेख छ। उपसमितिले ती क्षेत्रको अध्ययन गरेपछि निष्कर्ष निकाल्ने र समितिमा बाँकी छलफल हुने उल्लेख गरिएको छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य बढाएको छ। निगमको संचालक समितिले गए रातिबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार निगमले पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ र डिजेलमा 2 रुपैयाँ बढाएको हो। मूल्य समायोजनपछि निगमले पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढ़ी र वीरगञ्जमा पेट्रोल प्रति लिटर 160 रुपैयाँ 50 पैसा र डिजेल 150 रुपैयाँ 50 पैसा तोकेको छ। यस्तै दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोल प्रति लिटर 162 रुपैयाँ र डिजेल लिटरको 152 रुपैयाँ तोकिएको छ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ उपत्यका, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 163 रुपैयाँ कायम भएको छ। डिजेल प्रति लिटर 153 रुपैयाँ तोकिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। हवाई इन्धनको मूल्य भने घटाएको निगमका प्रवक्ता मनोज ठाकुरले बताउनुभयो। हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 2 रुपैयाँले घटाएर 126 रुपैयाँ कायम गरिएको छ। हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर अमेरिकी डलर 15 का दरले घटाएको निगमले जनाएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमले जनाएको छ।
शिक्षकहरू राजनैतिक दलमा आबद्ध हुँदा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्किएको शिक्षा सम्बद्ध अधिकारीले जनाएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा समेट्नुपर्ने बुँदाबारे प्रदेशगत रूपमा गरेको छलफलमा सहभागीले शिक्षकको दलीय आवश्यकता विषय उठाएका हुन्। समितिले पहिलो चरण अन्तर्गत सुदूरपश्चिम, कोशी र मधेस प्रदेशका शिक्षा सरोकारवालासँग छलफल सम्पन्न गरेको छ। सो क्रममा अधिकांश सहभागीले शिक्षकहरू दलमा लाग्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने जनाएको समितिका सचिव दशरथ धमलाले बताउनुभयो। शिक्षकले राजनीतिक दलको भातृ संगठन खोलेर प्रवृत्तिको अन्त्य नभएसम्म शिक्षामा गुणस्तर नआउने सुझाव सङ्कलन भएको सचिव धमलाले बताउनुभयो। यस्तै शिक्षक सेवा आयोगबाट शिक्षक नियुक्ति प्रक्रिया नियमित गरी सबै शिक्षकलाई स्थायी बनाउनेतर्फ अग्रसर हुन समेत सुझाव सङ्कलन भएको जनाइएको छ। हाल राहत कोटा, करार, अस्थायी तथा स्थायी शिक्षकको व्यवस्था भएकाले असमान व्यवहारका कारण मनोबल उच्च हुन नसकेको गुनासो समेटिएको छ। यसैबीच बाँकी प्रदेशका शिक्षक सहितका सरोकारवालासँग समेत छलफल गर्ने तयारीमा समिति छ।
तनहुको बन्दीपुर गाउँपालिकाले बन्दीपुर भ्रमण वर्ष 2025 आयोजना गर्ने भएको छ। पर्यटकीय गन्तव्य बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बन्दीपुर भ्रमण वर्ष 2025 आयोजना गर्न लागि गाउँपालिकाले जनाएको छ। नयाँ पर्यटकीय गन्तव्यको पहिचान, रोजगारी सृजना तथा आर्थिक गतिविधि थप चलायमान गराउने उद्देश्यले बन्दीपुर गाउँपालिकाले सन् 2025लाई भ्रमण वर्षका रूपमा मनाउने निर्णय गरेको हो। समृद्ध एवं सुसंस्कृत युक्त बन्दीपुरको परिकल्पना र पर्यटक आगमनको संख्या वार्षिक 2 लाख पुर्याउने उद्देश्यसहित बन्दीपुर भ्रमण वर्ष आयोजना गरिएको गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाले बताउनुभयो। भ्रमण वर्ष सफल बनाउन पर्यटन व्यवसायी वैश गुरुङको संयोजकत्वमा सचिवालय गठन गरिएको छ। भ्रमण वर्षमा आन्तरिक र बाह्य 1-1 लाख पर्यटक भित्र्याउने तयारी गरिएको गुरुङले बताउनुभयो। भ्रमण वर्षलाई आधार मानेर 3 वर्षमा वार्षिक 8 लाख पर्यटकलाई बन्दीपुर पुर्याउने लक्ष्य रहेको उहाँको भनाइ छ। भ्रमण वर्षमा पर्यटक आकर्षित गर्न उमेर र रुचि अनुसारको प्याकेज निर्माण गर्नुका साथै गाउँमै कमाऊ गाउँमै रमाऊ तथा वातावरणीय संरक्षणका लागि जनसहभागिता बढाउने लक्ष्य लिइएको छ। बन्दीपुरमा हाल 75 होटल र 4वटा होमस्टे छन्। गाउँपालिकामा भने 120 होटल र 12वटा होमस्टे सञ्चालनमा रहेका छन्।
नेपालमा 3,87,747 जना व्यक्ति होटल तथा रेस्टुरेन्ट क्षेत्रमा जोडिएको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय होटल तथा रेस्टुरेन्ट सर्वेक्षण 2080 को नतिजा सार्वजनिक गर्दै सो जानकारी दिएको हो। देशभर सञ्चालनमा रहेका 1,42,223वटा होटल तथा रेस्टुरेन्टहरूमा उनीहरू संलग्न रहेको पाइएको तथ्याङ्क कार्यालयले जनाएको हो। कार्यालयका अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा सञ्चालित 52,123 होटल तथा रेस्टुरेन्टमा 1,62,586 जना आबद्ध छन् भने कर्णाली प्रदेशमा सबैभन्दा कम देखिएको छ। कर्णालीमा सञ्चालित 7,110वटा होटल रेस्टुरेन्टमा 15,693 जनाले रोजगारी पाएका छन्। बागमती प्रदेशपछि कोशी प्रदेशमा यो क्षेत्रमा 62,053 जना जोडिएका छन् भने 25,887वटा होटल रेस्टुरेन्ट सञ्चालनमा छन्। सङ्ख्यात्मक रूपमा धेरै देखिए पनि 2 जना मात्र क्षमता भएका होटल रेस्टुरेन्टको सङ्ख्या 1,03,401 छ। यस्तै 10 जना बढी पाहुना राख्न सक्ने होटल तथा रेस्टुरेन्टको सङ्ख्या 2,568 रहेको छ।
अर्घाखाँचीमा 12 वर्षीय बालिकाको विवाह गराएको आरोपमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। बालिकासँग विवाह गर्ने सन्धिखर्क नगरपालिका 8 का मुमाराम विक र विवाह गराइदिने भूमिका स्थान नगरपालिका 9 की शकुन्तला सारूलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक चक्रबहादुर मल्लले बताउनुभयो। 12 वर्षीय बालिकालाई ललाई फकाई सुटुक विवाह गरिएको पाइएको छ। सारूले काममा लगाइदिने भन्दै ती बालिकालाई घरमा बोलाएर फकाएर मुमारामको जिम्मा लगाएको र मुमारामले बालिकालाई सिन्दुर हालेर घरमा भित्र्याएको भन्दै बालिकाका आफन्तले प्रहरीमा जाहेरी दिएका थिए।
पढ्ने संस्कृतिको विकासमा सघाउ पुर्याउने उद्देश्यले काठमाडौँको भ्रिकुटी मण्डपमा दोस्रो दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी सुरु भएको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको आयोजनामा भएको प्रदर्शनी आगामी आइतबारसम्म चल्नेछ। प्रदर्शनीमा देश विदेशका 150 भन्दा बढी प्रकाशक, उत्पादक तथा लेखकहरूको प्रत्यक्ष सहभागिता रहेको छ। साथै विभिन्न क्षेत्रका विज्ञहरूबीच छलफल, बहस तथा अन्तर्क्रिया समेत हुने आयोजकले जनाएको छ। स्वदेशी तथा विदेशी शैक्षिक सामग्रीको अवलोकन, आयात निर्यातको वातावरण सहज बन्ने र विभिन्न देशका उत्पादनबीच सहकार्यको वातावरण बनाउन सहयोग पुर्याउने मेला संयोजक विष्णु प्रसाद पौडेलले बताउनुभयो।
सर्लाहीमा बस दुर्घटना हुँदा सशस्त्र प्रहरी बलका एक प्रहरी निरीक्षकको मृत्यु भएको छ। दुर्घटनामा बलरा नगरपालिका 6-9 छतौना स्थित सशस्त्र बोर्डर आउटपोस्टका प्रहरी निरीक्षक विजय तुलाधरको मृत्यु भएको हो। छतौना स्थित सशस्त्र प्रहरीको चेकपोस्टमा बस पल्टिँदा नजिकै रहेका तुलाधर घाइते भएका थिए। उनको उपचारको क्रममा मृत्यु भएको सशस्त्र प्रहरीले जनाएको छ। बसमा सवार चालक सहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसंग। चीनका राष्ट्रपति सी जिनपिङले ताइवानसँगको एकतालाई कसैले रोक्न नसक्ने बताउनु भएको छ। अंग्रेजी नयाँ वर्ष 2025 को अवसरमा सम्बोधन गर्दै राष्ट्रपति सीले 2 करोड 30 लाख जनसङ्ख्या भएको ताइवानको स्वतन्त्रताको पक्षमा समर्थन गर्नेलाई चेतावनी दिनुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। चिनिया सरकारी टेलिभिजन मार्फत सम्बोधन गर्दै राष्ट्रपति सीले चीन र ताइवानका जनता एकै परिवार भएको र कसैले पनि पारिवारिक बन्धन तोड्न नसक्ने बताउनुभयो। पछिल्लो समय चीनले ताइवानको भूभाग वरपर सैन्य अभ्यास लगायत गतिविधि गर्दै आएको छ। चीनले पटक पटक ताइवान आफ्नै अङ्ग रहेको जनाउँदै आएको छ, तर ताइवानले भने आफू स्वतन्त्र मुलुक रहेको र यसको फैसला जनताले गर्ने प्रतिक्रिया दिँदै आएको छ।
अब खेल प्रसंग। एन्फा महिला लीग फुटबलको अन्तिम चरणका खेलहरू भोलिबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघको आयोजनामा हुने अन्तिम चरणको लीगमा 5 टोलीले प्रतिस्पर्धा गर्नेछन्। गत भदौ अन्तिममा भएको दोस्रो चरणको लीगमा सहभागी 10 टोलीबाट शीर्ष 5 टोली अन्तिम चरणका लागि छनौट भएका छन्। अन्तिम चरणका लागि छनौट भएको कोशी प्रदेशले आर्थिक कारणले प्रतियोगिताबाट नाम फिर्ता लिएपछि छैटौं स्थानमा रहेको बागमती युथ क्लबले अन्तिम चरण खेल्ने अवसर पाएको छ। माघ 16 गतेसम्म चल्ने अन्तिम चरणको लीगमा विभागीय टोलीहरू नेपाल पुलिस, नेपाल एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब, स्याङ्जाको वालिङ नगरपालिका र बागमती युथ क्लबले सहभागिता जनाउँदैछन्। अन्तिम चरणमा 24 खेल हुनेछन्। पहिलो खेलमा भोलि आर्मी र बागमती बीच प्रतिस्पर्धा हुनेछ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुने खेल दिउँसो 3 बजे सुरु हुनेछ। हवस् त, यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी विदा हुन्छौं। नमस्कार।